गुडियालाई टिका लगाइदिनु रहेछ त फेरि त्यो परेला देख्दाखेरि त ल 2082 साल है, 82 सालको विजय दशमी, 82 साल विजय दशमीको उपलक्ष्यमा आज दर्शक महानुभावजीहरू
82 होइन हौ, 82।
तपाईँको फोन त अड्किँदो रहेछ त।
मेरो जेठी बहिनी र कान्छी बहिनीको निधारमा म टीका लगाइदिन गइरहेको छु। मेरो जेठी बहिनी विष्णु कुमारी कान्छी माया बान्तावा राई सधैँभरि
कागज बेइज्जत गरिहाल्छु नि।
भिडियो गरिदिइरहेको छु मेरो पनि।
भवानी दुर्गा माताले
ऊ बोजूले
त हेर्नु फेरि अड्काइदिइरहेको होला फेरि।
मेरो बहिनीको इच्छाहरू पुरा गरिरहन्, सधैँभरि चाहेको आँटेको कुराहरू सधैँ पुगिजाउन्। दुर्गा माताले चाहिँ मेरा बहिनीका
आँखा त उनी उडिरहेछ।
स्वास्थ्यमा सधैँ के अरे सही बनाइदिरहन्।
यहाँ चाखमा केले बिजायो।
यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
यहीँ टुङ्गियोस्।
यता पुष्पा कुमारी बान्तावा नेवार्नी श्रेष्ठज्यू, श्रेष्ठ बहिनी, मेरो कान्छी बहिनी, 2082 सालको विजय दशमीको पावन अवसरमा यसरी बहिनीको निधारमा टीका लाउन पाउँदा म आफूलाई अत्यन्त हर्षित गौरवान्वित ठानेको छु र आउँदा दिनहरूमा पनि यसरी नै बहिनीको निधारमा टीका लगाउन पाऊँ। चाहेको आँटेको कुरा सधैँ पुरा हुन्। दुश्मनहरू जति पनि छन्, आफ्ना वरिपरिका दुश्मन, आफन्त, कति दुश्मनहरू आफन्त बनेर आउँछन्, कति दुश्मनहरू पराई बनेर आउँछन्, कति दुश्मनहरू छिमेकी बनेर आउँछन्, ती सबै दुश्मनहरूसँग लड्ने क्षमता माता दुर्गाले प्रदान गरून्। सधैँ सद्बुद्धि आउन्, आँटेको ताकेको कुरा पुरा हुन्। पार्लरमा धेरैभन्दा धेरै मान्छेहरू परेला उखाल्न आउन्। त्यो परेला उखाल्ने मान्छेहरू चाहिँ फेरि त्यो पखेडा नगनाउने तरिकाको परुन् है।
परेला लगाउनु चाहिँ भन्नु न।
यति भन्दै मेरा दुई शब्द यहीँ पुरा गर्न चाहे। र अब दक्षिणा त खासै छैन है, म त अब गरिब दाजु परियो,
पर उखाल्नु नि, पर कुनाको लामो लामो
कहिले भोलि सेलाउने यो?
खोरिया अब
लगेर जा।
घरमै छ मेरो।
दिने अलिक अलिक दिने भनेको
पानी पो हाल्दैछ है सायद अजाले।
हाल्छ पानी।
चाहिँ कोरियाको दाइले हो, आफू पर्यो कोरियाको दाइ। अब धेरै उयो त दक्षिणा त दिनु सक्दिनँ है।
झन्डै।
है
लाजो लाग्यो मलाई त।
किन यति थोरै थापेर
के त कस्तो माया लाग्दो तरिकाले आइज आइज भन्छ नि।
अनि यता ल अब मेरो कान्छी बहिनीलाई दक्षिणा प्रदान गर्न गइरहेछु म,
पुरा हात काम्दैछ त।
दारू नखाएर।
किन हिजो खानु भएन त दारू?
आइज आइज, यो चाहिँ तिमीभन्दा धेरै चाहिँ किन भन्दाखेरि
आइज आइज अरे।
अब टाढोबाट आउनुपर्छ बिचरा।
होइन टाढो कोसेली ल्याएको छ नि त तिमीले त्यो कोसेली, भगवान् कोसेली बिना टिका लाउनु आएको हेर त दर्शक महानुभावहरू।
सोचेको थिइनँ त त्यस्तो भन्छ भनेर।
ल खै यता खुट्टा यता ल्याउनु भित्तामा हेर्नु त दर्शक महानुभावहरू, कोसेली बिना आएको टिका लाउनु दाजुको घरमा।
पर्दैन हौ के बेला राम्रो।
अनि मेरै घरमा आइरहेछ, मैले न कसरी दिनु त?
ए ल बहिनीको खुट्टा ढोकेको अवस्था, यता अर्को कान्छी बहिनीको खुट्टा ढोकेको अवस्था। अस्ति दसैँमा आमाको खुट्टा ढोक्नु पाइनँ, खै आमा यता
मेरै घरमा आइरहेछ, मैले पो कोसेली दिनु
अर्को आमा तपाईँको नङले घोच्यो, कस्तो चुचो नङ पाल्नु भएको।
खै मम्मीलाई
ल धान अब मेरो ल उसले खिच्यो,
ल खै म खिचिदिन्छु सबिनालाई।
म हर्छु, म कता हर्छु?
अब उनीहरूलाई कन्फर्म भइहाल्यो नि त, हामीलाई त यति यति त रहेछ भन्ने कुरा भयो है। 2082 सालको शुभ विजयदशमीको पावन अवसरमा दर्शक महानुभावज्यूहरू, म मेरो दुईटा भान्जी, प्यारो प्यारो भान्जीलाई चाहिँ निधारमा विजयदशमीको म टीका लगाइदिन गइरहेको छु।
त्यो निन्द्रा लागेको मलाई।
यहाँ हौ।
मुमी के पो जस्तो देखियो त यार।
रातो टिका हेर्दा हेर्दा सेतो टिका कस्तो राम्रो देखेँ क्या।
अनि नवदुर्गाले मेरो भान्जीको सधैँभरि रक्षा गरून्,
औ निदौरी निदौरी
भ्यागुता हेऱ्यौ उसले भन्नु, बाजेले भन्नुभयो।
उच्च उच्च शिक्षा
को
कान्छी
कान्छी यता हेर्न,
पढेर धेरै धेरै पढेर चाहिँ राम्रो जागिर खाएर
हाँस त।
यो लुगा लगाइदियो भने ठुस्किरहेछ।
महिनाको 4 लाख 5 लाख कमाएर चाहिँ चट्ट आमा बाबाको लाई चाहिँ चट्ट सानोमा भएर बुढेसकालमा चाहिँ सुखमा राखुन्।
कस्तो राम्रो देखिरहेछ।
मेरो भान्जीको सबैभन्दा ठुलो चिन्ताको विषय भनेको अनुहारमा पिम्पल्स। त्यो पिम्पल्स चाहिँ अब माता के दुर्गाको उसले चाहिँ कृपाले गर्दाखेरि नआउन् है, पिम्पल्सहरू नआउन् है।
सबै पिम्पल्स छ त्यो दुर्गा मातालाई सर्नु।
मेरो भान्जीको अनुहारमा आउँदै गरेको पिम्पल्सहरू चाहिँ सबै दुर्गा माताको गालामा जाउन्। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र मेरो सानो भान्जी खै त निधार यता ल्याउनुहोस् न।
यता निधार ठाडो गर तिमीसा।
मेरो सानो भान्जी, नक्कली भान्जी, सोझी भान्जी, अनि के अरे बाहुबली भान्जी। किन बाहुबली भनेको त आफ्नो दिदीलाई ओभर बोकेर उचालिदिँदो रहेछ नि त, हाँस्दैन पनि कस्तो खालको गुडिया जस्तो भान्जी।
हाँस न।
यता यता ल माता भवानीले
यता यता ठाडो अनुहार, म हेरिरहेछु है।
हात दुईटा हात थापा।
चाहिँ मेरो कान्छी भान्जीलाई चाहिँ सधैँ सद्बुद्धि दिउन्, सधैँ के अरे रक्षा गरिरहन् है।
हात थाप, त्यहाँ पैसा लगाइदिन्छ मामाले। हात थापेन भने दिँदैन नि फेरि।
राम्रो पढ्ने, धेरै पढ्ने, सानोमा दायाँ बायाँ नकुद्ने, अनि
अँधेरो किन अँधेरो आयो?
सानोमा दायाँ बायाँ नखोज्ने सानो नै छ त नि।
के भन्छ नराम्रो कामहरू नगर्नु, मम्मीको ज्ञानी छोरी, बाबाको ज्ञानी छोरी बन्नु, दिदीले के पो अरे ढुङ्गाले कुटेको बेला तपाईँले खुकुरीले चाहिँ खेदाउनु है।
आयो।
खै ल भनेको। ल यति भन्दै आदरणीय दर्शक महानुभावजीहरू, मेरो आशीर्वाद यहीँ टुङ्गाउन
अरे ल।
नानी सानो कस्तो राम्रो देखेछ जामाले।
चाहे। र अब म चक्लेट खाने पैसा दिन्छु भाना भान्जीहरूलाई।
के अरे?
अब मामा त धेरै दिनु सक्दैन मामाले।
दही दही।
अब क्या रिस उठ्छ क्या,
हामीलाई भन।
पाहुनाले आउँदैन, पहिला आउँदैन पाहुना।
क्या रिस उठ्छ। ल भान्जी
त्यो हाँस उठ्दो क्या।
खिची लगाउँछ लास्टमा पाहुनाहरू।
ल ल ल आज यति भन्दै
खै मामालाई ढोकेको, बोजूलाई बडीलाई ढोका चौकेर
हाम्रो के पो अरे दसैँ यहीँ सकिएको
चल
कति नानी देखेको यो जामाले ठुलो ठुलो
घोषणा गर्न चाहन्छु।
यता बोजूलाई।
हुनु। त्यो भात सानो भाग्यमानी हुनु।
ल ल ल भाग्यमानी,
ढोके।
ल ल ढोकी।